राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा ज्ञापन पत्र बुझाउँदैछ। अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा राप्रपा आज दिउँसो अख्तियारको केन्द्रीय कार्यालय टंगालमा पुग्ने प्रचार विभाग प्रमुख मोहन बस्नेतले जानकारी दिएका छन्। सो टोली दिउँसो 1 बजे टंगाल पुग्नेछ। राजनैतिक नेतृत्वको संरक्षण र संलग्नता बिना भ्रष्टाचारका ठूल्ठूला काण्डहरू सम्भव नै छैन। हामी भ्रष्टाचारका सबै काण्डहरूको शीघ्र अनुसन्धान र कारबाहीको प्रक्रिया तदारुकताका साथ अघि बढाउन, आयोगको ध्यानाकर्षण गराउन र दबाब दिन केन्द्रीय कार्यालय टंगाल पुग्नेछौँ। राप्रपाले भ्रष्टाचार विरुद्ध प्रदर्शनसहित आयोग समक्ष ज्ञापन पत्र पेश गर्नेछ, उनले भने। उनका अनुसार गत असार 19 गते बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट राप्रपाले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। राप्रपाले अख्तियारको प्रदेश कार्यालयहरू, सम्पत्ति शुद्धिकरण विभाग लगायतका भ्रष्टाचार हेर्ने निकायमा समेत चरणबद्ध रूपमा भ्रष्टाचार विरुद्धको दबावमूलक अभियान सञ्चालन गर्नेछ।